यात्रीलाई भन्ने हो। त्यस्तो ठाउँमा पैदल यात्री हिँड्दैछ तर त्यहाँ हामीले चाहिँ स्लो गरेनौँ, लगेर ठक्कर दियौँ र त्यो मान्छेको मृत्यु भयो भने त्यो लापरवाही ठहर्छ। लापरवाही ठहर्ने बित्तिकै नम्बर 2 प्रभावित हुन्छ। तपाईँहरू गुगलमा हेर्नुहोस्, तपाईँहरूले गुगलमा के हेर्नुहोस् भने साल्भाडोर भन्ने देशमा त्यहाँको कानुनमा चाहिँ यदि त्यसरी जेब्रा क्रसिङमा ठक्कर दिएर कसैलाई चाहिँ मारेछ भने चाहिँ मृत्यु भएछ भने चाहिँ त्यस्तो चालकलाई सुट डेटको चाहिँ तिनीहरूको त्यहाँ प्रावधान रहेछ, भनेको गोली हानेर मार्ने। साल्भाडोर, एल साल्भाडोर। हाम्रोमा त्यस्तो छैन, तर लापरवाही ठहर्छ। अर्को कुरा के हो भन्नुहुन्छ भने हामीले तीव्र गतिमा सवारी कुदायौँ। तीव्र गतिमा सवारी कुदाएको कारण ठाउँ त्यस्तो छैन, तीव्र गतिमा कुदाउने ठाउँ छैन, तर त्यहाँ चालकले तीव्र गतिमा सवारी चलायो भने त्यस्तो अवस्थामा दुर्घटना परेर कसैको मृत्यु भयो भने त्यो लापरवाही ठहर्छ। त्यसकारण हामी 2 नम्बर दफा अन्तर्गत 3 देखि 10 वर्ष जाने त्यो कसुरमा हामी पर्नु पर्ने हुन सक्छ। त्यसकारण नम्बर 2 को कुरा लापरवाही कुरा गरे। नम्बर 3 अन्तिम, त्यसले के भन्छ भने भवितव्य भन्छ। कानुन कस्तो मिलाएको छ हेर्नुहोस्, एउटा मनसाय प्रेरित छ, अर्को लापरवाही छ, अर्को भवितव्य भन्ने छ। र त्यो भवितव्यमा के उसले उल्लेख गरेको छ कानुनले भने कसैको ज्यान जान्छ जस्तो नलागेको तर बचाउन खोज्दा खोज्दै पनि भवितव्य परेर उसको मृत्यु भएको, ठक्कर लागि पछि उसको मृत्यु भएको भए त्यस्ता चालकलाई 1 वर्षसम्म, 1 वर्ष पुरा होइन, 1 वर्षसम्म भनेपछि 30 दिन हामीले मिनिमम 30 दिनमा छुटाउने गरेका छौँ। 1 वर्षसम्म कैदको सजाय र 2000 रुपियाँसम्म जरिवाना हुनेछ भन्ने त्यहाँ उल्लेख छ। र अहिले दुर्घटना भइसकेपछि हुन्छ चाहिँ के, हामी भन्छौँ यो भवितव्य हो, 3 नम्बरमा हाल्नुपर्छ भन्छौँ, होइन डमर सर? हामी यही भन्छौँ। तर आम पब्लिकले के भन्छ भने हामीलाई प्रहरीले पनि सहयोग गरेको छ, स्केच बनाइदिने कुरामा, मिसिल बनाइदिने कुरामा प्रहरीको पनि हामीलाई साथ सहयोग छ। तर आम पब्लिक जो पीडित छ, पीडित मान्छेले के भन्छ भने होइन यो चाहिँ लापरवाही हो भन्छ कि भन्दैन साथीहरू? यो कुरा सुन्नु र अब तपाईँहरूलाई मैले भन्ने कुरा के हो भन्दा अस्ति भर्खरै एउटा घटना भयो, तपाईँहरूलाई राम्रोसँग थाहा छ। हाम्रो के भट्ट अरे अस्ति दुर्घटना पर्नुभएको रमिता भट्ट, रमिता भट्ट र प्रकाश केरको चाहिँ बिहे कति गते हुँदै थियो? 13 गते हुँदै थियो। तर उनको आफ्नो बिहेको निम्तो कार्ड बाँडेर फर्किँदै गर्दा मृत्यु भयो। उसको परिवारमा के पीडा छ, उसको परिवारको मात्रै कुरा होइन, त्यो मिडियामा सबै देश नै अहिले वास्तवमा कस्तो हृदय विदारक भनेको छ। अहिले प्रकाश केरको जुन फेसबुकको वालको त्यो सबैले सेयर गरिरहेको छ, ऊ यति विक्षिप्त छ, यति विक्षिप्त छ नि, उसले के लेखाएको छ भने तिम्रो लागि मैले चाहिँ रातो साडी किनिदिएको थिएँ बिहेमा लाउनका निमित्त, त कहाँ गइस् मलाई छोडेर, अब मेरो जीवन म कसरी काट्नु? उसले त्यो लेखेर चाहिँ अहिले ऊ विक्षिप्त छ। उसको परिवारमा के होला, रमिताको परिवारमा के होला? अझै उसले भनेको के छ भने तिमीले त मेरो लागि त फ्यामिलीले पनि छोडेका थियौ, त्यहाँ चाहिँ छेत्री ब्राउन बिचको द्वन्द्व रहेछ है, तर मेरो लागि भनेर आफ्नो कल्चर पनि छोड्यो, तर तिमीले मलाई बिचमा छोडेर गयो भनेर उसको अहिले त्यो आइरहेछ। अब त्यो घटनाको प्रकृति हामीले बुझ्यौँ, हेऱ्यौँ, तर त्यहाँ के देखिन्छ भन्दा टिप्परको सन्दर्भको कुराकानी गर्दा उसको पनि त्यहाँ दोष देखिन्छ। तर टिप्परमा के हुन्छ भने त्यहाँ चाहिँ एउटा हाम्रो ट्राफिक सरलाई थाहा हुन्छ यस्तो कुरा बढी, ब्लाइन्ड स्पट भन्ने हुन्छ क्या हरेक सवारी साधन। त्यो भनेको चाहिँ चालक जब स्टेरिङमा बसेपछि उसले नदेखिने एरिया, त्यहाँ स्टेरिङबाट नदेखिने एरियालाई ब्लाइन्ड स्पट भन्छ, त्यो ट्राफिक भाषा ब्लाइन्ड स्पट भन्छ। त्यो एरियामा को आएर बसेको छ, स्कुटी बसेको छ कि मोटरसाइकल बसेको छ कि मान्छे छ कि साइकल छ, उसले देख्दैन। त्यो चालकको दोष हो होइन नि, किनभने सवारी बन्दै त्यसरी बन्यो क्या। त्यो सवारी बनेकै मरुभूमिमा बालुवा बोक्नका निमित्त बनेको सवारी हाम्रो नेपालमा ल्याइयो, तर त्यसको ब्लाइन्ड, हरेक सवारी साधनको ब्लाइन्ड स्पट हुन्छ, नदेखिने एरिया हुन्छ, तर टिप्परको अझै बढी हुन्छ, जसको कारण अधिकांश टिप्परमा दुर्घटनामा किन पर्छ मान्छे भन्दा काठमाडौँमा किन पर्दो रहेछ भन्दा चाहिँ हामीले अध्ययन गर्दा के पायौँ भने त्यो ब्लाइन्ड स्पटबाट चालकले देख्दैन, दायाँ बायाँ देख्दैन, पछाडि देख्दैन, अगाडि देख्दैन, निश्चित ठाउँ मात्रै देख्छ। अनि काठमाडौँमा जाम हुन्छ, जाम भइसकेपछि सबैजना जाममा बसेको हुन्छ, टिप्पर पनि बस्छ, अनि त्यसको छेउमा मोटरसाइकल स्कुटी पनि बस्छ। जब जाम खुल्छ त्यो ड्राइभरले, हाम्रो चालक साथीले त्यो छेउमा स्कुटी बसेको छ कि बाइक बसेको छ देख्दैन। गङ्गाजीले पनि ख्याल गर्नु होला, तपाईँ भक्तपुर आउनुहुन्छ प्रायः, त्यो देख्दैन। भक्तपुरमा धेरै फेरि टिप्पर चल्छ, टिप्परको छेउमा तपाईँ नबस्नु, त्यो चालकको दोष होइन, त्यो गाडीको बनोटै त्यस्तो छ। अनि जब अगाडि बढ्छ त्यसको फेरि टिप्परको के हुन्छ भने त्यसको भाग चाहिँ झन्डै 6 फिट जति माथि बस हो भने तलबाट त्यसको बडी हुन्छ र उता धकेलिन सक्छ। तर टिप्परको चाहिँ त्यो खाली हुने अग्लो हुन्छ नि त, त्यो टायर ठुलो हुन्छ, मान्छे त्यहाँ पर्छ। रमिता पनि त्यही भएको होइन त। यदि त्यहाँ बस हुन्थ्यो भने बडीमा ठोकिन्थ्यो र रमिता देब्रेपट्टि लड्थ्यो, साइकल थिचिन्थ्यो होला। तर भइदियो के भन्दा रमिता टिप्परपट्टि लड्यो, टिप्परको बडी थिएन र भित्र सिधै ऊ चाहिँ टायरमा पर्यो, त्यो चालकले देखेर। मैले यहाँहरूलाई यो कुरा भन्दैछु। त्यसकारण यो दुर्घटनाको जुन विक्षिप्त रूप छ नि, अब दुर्घटना भइसकेपछि रमिताको काण्ड मैले भने यहाँहरूलाई, थुप्रै त्यस्ता काण्डहरू छन्, हृदय विदारक काण्डहरू छन्। एउटा मात्रै छोरा उनीहरूले, उसले डाक्टर पढाएको हुन्छ, इन्जिनियर पढाएको हुन्छ, दुःख गरेर पढाएको हुन्छ, तर दुर्घटना परेर बित्छ। उसको लाखौँ लगानी पनि डुब्छ, छोरा पनि गुम्छ, त्यो परिवारमा पर्ने पीडा, त्यो त समाजको कुरा। अब हाम्रो यातायात मजदुरको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई म दुईटा तिनवटा मात्रै कुरा भन्छु। त्यो कुरा के हो भने मेरो फेसबुकमा जोडिने साथीहरूलाई थाहा होला, तपाईँहरूले पढ्नु भएको छ, मलाई थाहा छ। धरानमा एकजना यातायात मजदुर 2072 साल असारको 15 गते दुर्घटनामा पर्यो। उसको स्पाइनल कर्ड इन्जुरी भयो। तपाईँ हामी जस्तै सहचालक हुनुहुन्थ्यो, नाम कसले भन्न सक्नुहुन्छ? त्यसमा सङ्गठनले हामीले घर बनाइदिएछौँ उहाँलाई, Punya Prasad Pyakurel. Spinal cord injury भयो, 6 पटक अपरेसन भयो, 6 जना बिरामी थिए, अरू चाहिँ ठिक भएर फर्के घर। तर दुर्भाग्य तपाईँ हामी यातायात मजदुरका निमित्त चाहिँ एउटा दुर्भाग्य के भयो भने हाम्रो मजदुर पुण्य प्रसाद प्याकुरेलको चाहिँ 6 पटक अपरेसन हुँदा पनि उसको स्पाइनल कर्ड इन्जुरी ठिक भएन। ऊ उठ्न पनि सकेन, हिलचेयर पनि बस्न सकेन, ऊ सुतेको सुतेको। कल्पना गर्नुहोस्, 72 सालको असार 15 गतेदेखि अहिलेसम्म ऊ बेडको बेड छ। अहिले मैले फोन गरेँ भने सङ्गठन चाहिँ मेरो चाहिँ भगवान हो भन्छ उसले, किनभने हामीले घर बनाइदियौँ। त्यो स्थितिमा धरानको हाम्रो कमिटीले कहिले उहाँलाई चामल लग्ने, किनभने अर्काको घरमा बसेको थियो, भाडामा बसेको, बडो दुःख थियो। दुई, एउटा छोरी एउटा छोरा, श्रीमती सहितको 4 जना, आफू त्यस्तो छ, अर्काको घरमा भाडा तिर्नुपर्ने कन्डिसन छ। अनि हामीले के गर्यौँ भन्दा कहिले सङ्गठनले चामल लगिदियौँ, चाडबाडको बेलामा मासु लगेर हामीले उसकै घरमा बसेर खायौँ। यसपल्ट तिहारमा जाँदा एक रात एक दिन मैले उसकै घरमा तिहार माने, स्थिति त्यो छ। अनि उहाँलाई हामीले के गर्यौँ भने एउटा मजदुर निमित्त हामी लाग्दाखेरि के हुन्छ भने गरौँ न त भन्यौँ र प्रयास गऱ्यौँ। 2075 सालको पुसमा मङ्सिरमा हामीले तिहारमा कार्तिकमा देउसी खेल्दा 32,000 भेला भएको थियो। किनभने म मिडियासँग जोडेको हुनाले एउटा त्यहाँ मेरो दैनिक पत्रिका पनि छ, पत्रकार साथीहरूलाई सहयोग मागेर हामीले देउसी खेल्यौँ। प्रेस चौतारी नेपालको साथीहरूसँग, प्रेस सेन्टरका नेपालका साथीहरूसँग मिलेर 32-33 हजार पैसा भएको रहेछ। त्यो पैसा हस्तान्तरण गर्न जाने बेलामा उनी रोए, दाइ म मर्दैछु मलाई थाहा छ, तर कतिखेर मर्ने मात्रै मलाई थाहा छैन, म मरे पनि मेरो छोराछोरीलाई चाहिँ एउटा सानो ओतमा राख्न पाए चाहिँ मेरो निमित्त पनि एउटा चाहिँ त्यो चाहिँ मेरो लागि ठुलो विषय बन्थ्यो भनेर भनिसकेपछि हामीले त्यही दिन प्रण गऱ्यौँ। उसको आँसु देखेपछि सङ्गठनको कार्यालयमा गयौँ र कमल भट्टराई, हाम्रो धरानको अध्यक्ष कमल भट्टराईको संयोजकत्वमा मजदुर पुण्य प्रसाद प्याकुरेलका निमित्त घर निर्माण अभियान भनेर बनायौँ। संयोजक हो, संरक्षक म, पत्रकार विकास चामलिङ राईलाई सदस्य सचिव बनाएर हामीले अभियान सुरु गऱ्यौँ। पुस, माघ, फागुन, चैत 4 महिना लाग्दा उसको दुईटा कोठा, एउटा किचन, एउटा बाथरुम भएको र सानो कुखुरा पाल्न सक्ने ठाउँ राखेर 10.5 लाख बराबर, झन्डै झन्डै 11 लाख बराबर हामीले एउटा नर्मल खालको घर बनाइदिन सक्यौँ। कसले? नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन। अब म यहाँलाई भन्न चाहन्छु, पुण्य प्रसाद प्याकुरेल यी नजिकै, तपाईँहरूको नजिकै धनगढी गोपाल प्रसाद नगाल जो काठमाडौँ गाडी कुदाउनुहुन्थ्यो, पहिले कुदाउनुहुन्थ्यो, पछि उहाँ दुर्घटनामा पर्नुभयो, उहाँको खुट्टा काट्यो, उहाँको दाहिने खुट्टा घुँडादेखि ठ्याक्कै माथि काट्यो। उपचार गर्दा पनि हामीले गएर त्यतिखेर हामी भर्खर निर्वाचित भएका थियौँ, हामीले उपचारमा सहयोग गऱ्यौँ। त्यसपछि हामीले धनगढी बस पार्कमा कार्यक्रम हुँदा हामीले के भन्यो भने अरू कुरा नसकौँला, तर गोपाल प्रसाद नगाल दाईलाई यो सङ्गठनले नक्कली अर्थात् कृत्रिम भए पनि खुट्टा हामी हालिदिन्छौँ भनेर भन्यौँ र हामीले झन्डै झन्डै 2 महिनाको प्रयासपछि उहाँलाई एउटा राम्रो हिँड्न सक्ने खालको खुट्टा हामीले हालिदियौँ। धार्केमा अर्जुन हमाललाई त्यसै गर्यौँ। अस्ति भर्खर हामी तपाईँहरूको यहाँ हिजो बेलुका आइपुग्दा हामी दाङबाट आएको, नेपालगञ्ज बस्यौँ एक रात। दाङमा एकजना हाम्रो भाइ हुनुहुन्छ, ट्रक चालक विपिन विक, उहाँको पनि त्यसै खुट्टा काटिएको छ। उहाँको निमित्त हामीले रोजगारको व्यवस्था गरेको। म यहाँलाई भन्न चाहन्छु, देशभरि मैले तीन चारवटा जुन भने नि, पुण्य प्रसाद प्याकुरेल, गोपाल प्रसाद नगाल, विपिन विक, यो उदाहरण पात्र प्रकृति पात्र मात्रै हो। धेरै धेरै चालक साथीको कसैको खुट्टा काटिएको छ, कसैको हात काटिएको छ, कसैलाई चाहिँ गम्भीर प्रकृतिका रोगहरू लागेका छन्। म यहाँलाई भन्न चाहन्छु कि नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले हामीले एक ठाउँमा पहल गर्दाखेरि पुण्य प्रसाद प्याकुरेललाई त हामीले घर बनाइदिन सक्यौँ, तर यो देशमा त्यसरी अपाहिज भएर बसेका, अपाङ्ग भएर बसेका थुप्रै यातायात मजदुर छन्। सबैका निमित्त के यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले पुण्य प्रसाद प्याकुरेल जस्तो के घर बनाइदिन सम्भव छ? छैन, सम्भव छैन साथीहरू। त्यसकारण त्यो सम्भव छैन भने एउटा कुरा चाहिँ सम्भव छ, त्यो के हो? हामीले सचेतना अभियान सञ्चालन गरौँ, सबै मजदुरलाई प्रशिक्षित गरौँ। दुर्घटनाका धेरै कारणहरू छन्, तर मानवीय कारण अर्थात् हामीलाई लाग्ने आरोपबाट हामी मुक्त बनौँ, त्यो अभियान चाहिँ हामीले गरौँ। संसारको इतिहासमा साथीहरू, अहिले युरोपले चाहिँ के गरिरहेको रहेछ भन्दा, उनीहरूको मैले एउटा चाहिँ नि सिङ्गापुरको कार्यक्रममा उहाँले ल्याउनु भएको थियो, आइटिएफको कार्यक्रममा, उनीहरूको टार्गेट अहिले के रहेछ भन्दाखेरि शून्य सहनशीलता बनाउने दुर्घटनालाई, त्यो उनीहरूको प्रयत्न हो। अर्थात् उनीहरूको टार्गेट चाहिँ शून्य बनाउने हो, तर दुर्घटना त त्यहाँ पनि हुँदो रहेछ नि त। त्यसकारण दुर्घटना हुन्छ, शून्य बनाउने टार्गेट युरोप पुग्यो, तर हामी त कमसेकम अहिले भइरहेको दुर्घटनाको कुरालाई हेर्नुहुन्छ भने अघि महासचिवले भन्नुभयो नि, यदि 50% मात्रै दुर्घटना मिनिमाइज गर्न सक्छौँ भने यो अकालमा आम पब्लिकको मृत्युलाई पनि रोक्न सक्छौँ र हामी यातायात मजदुरको जीवनलाई पनि सुरक्षित बनाउन सक्छौँ। अहिले देशभरिमा 21 जना चालक साथीहरू हिरासतमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, त्यसको मात्रा हामी घटाउन सक्छौँ। किनभने दुर्घटना हुने बित्तिकै अघि डम्बर पन्त सरले भन्नुभयो नि, 5 लाख धरौटी राखेर चालक निकाल्नुभयो उहाँले, 5 लाख अङ्गभङ्गको केसमा स्थिति यो छ। त्यसकारण म यहाँलाई निवेदन के गर्न चाहन्छु भने अहिले हामी यो टार्गेटका साथ अगाडि बढिरहेका छौँ र यो नेतृत्व आउँदा बित्तिकै 2074 साल भदौमा हामी नेतृत्व 17 गते हामी निर्वाचित भयौँ। त्यसको ठिक एक हप्ता 10 दिनपछि भदौको 27 गते यो तपाईँहरूले अभियान यहाँ देख्नु भएको होला। त्यहाँ तपाईँहरूको हस्ताक्षर है यो, त्यहाँ 8वटा बुँदाहरू छन्। म जिम्मेवार यातायात मजदुर भन्ने हाम्रो अभियान हो र यो अभियान सुरुवात गर्दा त्यो बेलाको अहिलेको आइजिपी सर्वेन्द्र खनाललाई हामीले, उहाँ त्यतिखेर ट्राफिकको प्रमुख हुनुहुन्थ्यो, काठमाडौँ, भक्तपुर, ललितपुर मात्रै हो, तर उहाँलाई हामीले लिएर गयौँ कहाँ भन्दा काभ्रे लगेर, काभ्रेमा त्यो बेलामा धेरै दुर्घटना थियो, काभ्रेको पनौती बस पार्कमा हामीले यो प्रारम्भ गऱ्यौँ। अहिलेको आइजिपी सर्वेन्द्र खनालको बाहुलीबाट म जिम्मेवार यातायात मजदुर भन्ने अभियान, त्यसमा 8वटा पोइन्ट छन् साथीहरू। एक नम्बरमा के छ भने म मादक पदार्थ सेवन गरेर सवारी चलाउँदिनँ। एक नम्बरमा म मादक पदार्थ सेवन गरेर सवारी चलाउँदिनँ।